नमस्कार, हिथ्रो विमानस्थल विस्तारको विवादबारे जान्न चाहनुहुन्छ? आज हामी यस विषयमा सम्पूर्ण जानकारी प्रस्तुत गर्दैछौँ। हिथ्रो विस्तार आवश्यक छ वा यो पर्यावरणीय सङ्कट निम्त्याउने निर्णय हो? अन्त्यसम्म हेर्नुहोस् र आफ्नो विचार तल कमेन्ट गर्नुहोस्। हिथ्रो विमानस्थलको संक्षिप्त। हिथ्रो लन्डनको सबैभन्दा ठूलो विमानस्थल हो। यो विश्वकै सबैभन्दा व्यस्त विमानस्थलहरूमध्ये एक हो, जहाँ हरेक दिन लाखौं यात्रु आवत जावत गर्दछन्। अब यसको तेस्रो रनवे निर्माण गर्ने योजना विवादको केन्द्रमा छ। बेलायत स्थित विमानस्थलको तेस्रो धावन मार्ग निर्माण गर्दा कार्बन उत्सर्जन बढाउने, ध्वनि प्रदूषण गर्ने, स्थानीय विस्थापित हुनुपर्ने खतरा रहेको भन्दै राजनीतिज्ञ वातावरणविदको 22 वर्षदेखि निरन्तर विरोध। दुई दशकभन्दा बढी समयदेखि विवादमा रहेको बेलायत स्थित हिथ्रो विमानस्थलको तेस्रो धावन मार्ग निर्माण गर्ने योजनामा पुनः बहस सुरु भएको छ। बेलायती अर्थमन्त्री रेचेल रिभसले हालै तेस्रो धावन मार्ग निर्माणमा सरकारको समर्थन रहेको बताएपछि फेरि यसबारे बहस सतहमा आएको हो। रिभसले तेस्रो धावन मार्गले देशको दीर्घकालीन आर्थिक वृद्धिमा टेवा पुर्याउने, लगानी र निर्यात बढाउने तथा कनेक्टिभिटी सुधार गर्ने बताएकी छिन्। अर्थमन्त्री रिभसले विमानस्थल विस्तारले अर्थतन्त्र समेत सुधार हुने जिकिर गर्दै सायरमा भएको एक कार्यक्रममा उनले हिथ्रोको विस्तार अति आवश्यक रहेको बताएकी। हिथ्रोमा तेस्रो धावन मार्ग बनाएर बेलायतलाई व्यापारको हब बनाउन सकिन्छ, उनले भनेकी छिन्। वातावरणविद तथा केही राजनीतिज्ञले भने विमानस्थल विस्तारको विरोध गरिरहेका छन्। विमानस्थलको विस्तारले ध्वनि तथा वायु प्रदूषण बढाउने उनीहरूको भनाइ छ। धावन मार्ग निर्माणले बेलायतको जलवायु सुधारमा लक्ष्य पूरा गर्न कठिन हुने विस्तार विरोधीहरूको दावी छ। रिभसले वातावरणीय र जलवायु सम्बन्धी मापदण्ड पालना गरेर निर्माण कार्य अघि बढ्ने दावी गरेकी। हिथ्रो विमानस्थल विस्तारको प्रस्ताव पहिलो पटक सन् 2003 मेमा BAPAC द्वारा ल्याइएको थियो। हिथ्रोको सञ्चालक कम्पनी BAPAC को प्रस्ताव सन् 2003 कै डिसेम्बरमा बेलायती सरकारले अनुमोदन गरेको थियो। 12 वर्षमा विस्तारको काम सक्ने भनेर योजना बनाइएको थियो। 2007 सम्म आइपुग्दा तत्कालीन प्रधानमन्त्री गोर्डन ब्राउन नेतृत्वको सरकारले हिथ्रो विमानस्थल विस्तारका लागि औपचारिक समर्थन जनाएको थियो। तर वातावरणविद, स्थानीय बासिन्दा र राजनीतिक नेताहरूले भने यसको कडा विरोध गरे। कार्बन उत्सर्जन बढाउने, ध्वनि प्रदूषण गर्ने, आसपासका स्थानीयलाई विस्थापित हुने खतरा रहेको उनीहरूको भनाइ थियो। व्यापक विरोध प्रदर्शन र कानुनी चुनौती समेत देखिएको भए पनि सरकारको समर्थन भने कायमै थियो। र सन् 2010मा डेभिड क्यामरुन नेतृत्वको सरकारले वातावरणीय चिन्ताका कारण देखाउँदै परियोजना रद्द गरियो। त्यसपछि सन् 2016मा प्रधानमन्त्री थेरेसा मेले योजना पुनः अघि सारिन्। तर यसअघि पनि यो विस्तारबारे निरन्तर समीक्षा भए। थेरेसा मेले मुख्य आर्थिक लाभलाई ओल्याउँदै धावन मार्ग विस्तारलाई अनुमोदन गरेकी थिइन्। सन् 2018मा बेलायती संसदले आधिकारिक रूपमा तेस्रो रनवेको पक्षमा मतदान गर्यो। 415 सांसद विस्तारको पक्षमा थिए भने 119 जनाले विपक्षमा मत दिए। तर संसदको स्वीकृतिपछि पनि विमानस्थल विस्तारका कानुनी र वातावरणीय चुनौतीहरू कायमै रहे। मतदानपछि हिथ्रो विस्तारको योजना अघि बढिरहेकै थियो। तर सन् 2020मा अदालतले बेलायती जलवायु प्रतिबद्धतासँग बाझिने तर्क गर्दै विस्तारलाई अवैधानिक ठहर गर्यो। अदालतको यही निर्णयले सरकारलाई यस परियोजनामा पुनः समीक्षा गर्न बाध्य बनायो। र सन् 2021मा सर्वोच्च अदालतले उक्त निर्णय उल्ट्याउँदै तेस्रो धावन मार्ग विस्तारका लागि कानुनी बाटो खुलाइदियो। यसपछि BAAPAC ले सन् 2023मा हिथ्रो विमानस्थलको तेस्रो धावन मार्गको पुनः संशोधित प्रस्ताव दर्ता गर्यो, जसले पुरानै विवादलाई पुनर्जीवित गराएको छ। अर्थमन्त्री रिभसले हालै धावन मार्गमा सरकारको अनुमोदन रहेको बताएपछि यसको बहस थप चर्कियो। विस्तारका समर्थकले तेस्रो रनवेले महत्त्वपूर्ण आर्थिक लाभ पुर्याउने, हजारौं रोजगारी सिर्जना गर्ने र बेलायतलाई एक प्रमुख अन्तर्राष्ट्रिय उड्डयन केन्द्रका रूपमा स्थापित गर्ने दावी गर्छन् भने विरोधीहरूले वातावरणीय र सामाजिक असरबारे गम्भीर चिन्ता व्यक्त गरेका छन्। पर्यावरण सम्बन्धी संगठन WWF ले पनि विमानस्थल विस्तारको निर्णयलाई गम्भीर गल्तीका रूपमा औल्याएको छ। विमानस्थलको विस्तार जस्ता महँगा परियोजनाहरू बनाइरहनु गलत हो। यसमा दशकौं समय लाग्छ, कार्बन उत्सर्जन बढाउँछ र वास्तविक आर्थिक वृद्धिलाई अवरोध गर्छ। WWF ले भनेको छ, पछिल्लो निर्णयसँग कार्बन उत्सर्जनको सीमा अर्थात् कार्बन बजेट सम्बन्धी बेलायती कानुनी पनि उल्लङ्घन हुन सक्छ। कार्बन बजेट भनेको कुनै निश्चित समय अवधिमा वातावरणमा उत्सर्जन गर्न सकिने अधिकतम सीमा हो। बेलायतले सन् 2008 को जलवायु परिवर्तन ऐन अन्तर्गत कानुनी रूपमा बाध्यकारी कार्बन बजेट अपनाएको छ। हिथ्रोको तेस्रो धावन मार्ग बनाउँदा कार्बन उत्सर्जन बढ्छ, जसले बेलायतलाई आफ्नो कानुनी लक्ष्य पूरा गर्न कठिन हुन सक्छ। बेलायतले जलवायु परिवर्तन न्यूनीकरण गर्न सन् 2050 सम्म नेट जिरो उत्सर्जन गर्ने लक्ष्य लिएको छ। यसको अर्थ कानुन उत्सर्जन शून्यमा ल्याउनु वा जुन मात्रामा कार्बन उत्सर्जन हुन्छ त्यो बराबरको कार्बन वातावरणबाट हटाउनु हो। वातावरणविदहरूले यस विरुद्ध मुद्दा हाल्ने तयारी गरिरहेका छन्। त्यसैले धावन मार्ग विस्तारको भविष्य भने अझै अन्यलमा छ। हिथ्रो बेलायतको प्रमुख अन्तर्राष्ट्रिय विमानस्थल। यहाँ हरेक 45 सेकेन्डमा एउटा विमान अवतरण गर्न सक्छ। यो विश्वभरका यात्रीहरूको लागि प्रमुख ट्रान्जिट हब पनि हो। संसारकै सबैभन्दा ठूलो विमानस्थल मध्येको एक हिथ्रोले सन् 2024 मा मात्र 8 करोड 30 लाख भन्दा बढी यात्रीहरूलाई सेवा दिएको थियो। विमानस्थलमा अधिकतम वार्षिक 4 लाख 80 उडान क्षमता छ, तर दुईवटा मात्र धावन मार्ग भएकोले हिथ्रो निकै व्यस्त छ। त्यसैले यसको तेस्रो धावन मार्गको विस्तारको दबाव बढेको हो। विस्तारको कारणहरू के छन् त? बेलायती सरकार र विमान उद्योगका अनुसार हिथ्रो विस्तार अर्थतन्त्रका लागि आवश्यक छ। अन्तर्राष्ट्रिय व्यापार वृद्धि गर्न, लाखौं नयाँ रोजगारी सिर्जना गर्न र यात्रुहरूको सुविधा वृद्धि गर्न। हिथ्रो विश्व बजार प्रतिस्पर्धात्मक रहनुपर्छ र अतिरिक्त रनवेले यो सम्भव बनाउने बताउँछन्। विवादका कारणहरू। तर यो विस्तार सबैलाई स्वीकार्य छैन। विरोधीहरूले के भन्छन्? पर्यावरणीय प्रभाव। कार्बन उत्सर्जन वृद्धिले जलवायु परिवर्तनलाई थप तीव्र बनाउने, स्थानीय क्षेत्रका बासिन्दाहरूको स्वास्थ्यमा असर पार्ने, स्थानीय समुदायको असन्तुष्टि, हजारौं परिवारलाई आफ्नो घर छोड्नुपर्ने स्थिति आउन सक्छ। ध्वनि प्रदूषणले जनजीवन अस्तव्यस्त पार्न सक्छ। सरकारी नीतिसँग बाझ्ने निर्णय। बेलायतले सन् 2050 सम्म कार्बन न्युट्रल हुने लक्ष्य लिएको छ, तर हिथ्रो विस्तारले यो लक्ष्यलाई कठिन बनाउने। अदालतको निर्णय र हालको अवस्था। हिथ्रो विस्तारको योजनालाई अदालतले पहिले अस्वीकार गर्यो, तर पछि बेलायती सर्वोच्च अदालतले हरियो झण्डा देखायो। अहिले सरकारले थप छलफल गरिरहेको छ र स्थानीय तथा अन्तर्राष्ट्रिय संगठनहरूले यसको प्रभावबारे बहस गरिरहेका छन्। के हिथ्रो विमानस्थल विस्तार बेलायतका लागि वरदान हो कि अभिशाप? यो बहस अझै जारी छ। तपाईको विचार के छ? हिथ्रो विस्तारले फाइदा गर्छ कि वातावरणलाई नोक्सान पुर्याउँछ? तल कमेन्टमा आफ्नो राय राख्नुहोस्। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।